ए तपाई कालो कोट लगाएर चाहिँ नेपाली बुबा आमा दाजुभाइ चाहिँ झुन्डेर बिखाएर आत्महत्या गरेको, प्रेमाचार्यले आत्महत्या गरेको देखेन संसद भवन र बानेश्वरको चोकमा? कालो कोट लाउने जे पनि बोल्ने, न्यायालयप्रति चाहिँ यत्रो आशावादी हुँदाखेरि मैले बारम्बार भनेको छु, बारम्बार भनेको छु, तपाईँलाई किन उच्च अदालत सम्मान होइन श्रीमानज्यूलाई चाहिँ उच्च अदालत न्यायको प्रति हामी जान तयार छौँ, मामा घर गएर बस्छौँ, राखेको त होइन 5 गरिबको न्याय लिनु माग्दा चाहिँ हामीले चाहिँ उ गर्ने। त्यो भएर हाम्रा संयोजक बाहिर आएपछि गरिब बिन्दुको 45 लाखको न्यायको लागि जाँदैछ। यस्तै गरी अहोरात्र खट्ने हामीले बारम्बार भनेको छ। तपाईँ दुःख दिने सिपाहीले सिपाहीको तलब 1 लाख बढाउनु न, तपाईँ लुटेर खाने कम्पनीमा राख्ने, सूचनामा राख्ने, अनि
दर्शकवृन्द, यति बेला हामी कारागार कार्यालय डिल्लीबजारमा रहेका छौँ। यो दृश्य भने डिल्लीबजार कारागार बाहिरको हो। आज उच्च अदालत पाटनले दुर्गा प्रसाईलाई धरौटीमा रिहा गरेको छ।
बढाउनु
मई 15को प्रकरणपछि जुन आन्दोलन तिनकुनेमा भयो त्यसपछि दुर्गा प्रसाई पक्राउ गर्नुभएका थिए र यति बेला उहाँलाई 28 लाख धरौटीमा उच्च अदालत पाटनले छोड्ने निर्णय गरेको छ भने यो मुद्दाको फरफारक अथवा किनारा लागेको भने होइन।
सत्य
25 लाख उहाँको ब्याङ्किङ कसुर र करिब 3 लाख जुन तिनकुनेको प्रकरण छ त्यसमा उहाँलाई उच्च अदालत पाटनले यति बेला छोड्ने निर्णय गरेको छ।
खाने सन्तान छ, नेपाली जनताको कर्म छन् यहाँ, कर्मचारीले छन् यहाँ चाहिँ जुन निकायमा चाहिँ बढाउने तलब चुलाएर कम्पनी राखेपछि नउठाउने, नउठाउने भन्नु त।
उच्च अदालत पाटनका न्यायाधीश छोड्ने निर्णय गरेपछि कारागार
हिजो के थियो केपी ओलीको हैसियत के थियो?
जनतालाई चाहिँ ब्याजको स्याहार छटाउने, घर जग्गा लिलाम गराइदिने,
त्यही झापामा राई र लिम्बूको घरमा गएर 1
निकायहरूको सुरक्षाकर्मीहरू
कम्बोडिया छानबिन हुनुपर्छ, सब छानबिन हुनुपर्छ, भुटानी शरणार्थी छानबिन हुनुपर्छ, सब छानबिन।
लाख खाएर छ नि ब्ल्याकलिस्टबाट मारेको हुँदैन। क्यामेरा चाहिँ कुन तुलामा लागेको थियो? क्यामेरा कोरियन क्यामेरा र छ नि कताबाट कोरिया र जापानबाट आएको क्यामेरा कहाँ थियो?
कारागार अगाडिको देखिरहनु भएको छ। जुन दुर्गा प्रसाई तिनकुनेको प्रकरणपछि पक्राउ पर्नु भएको थियो, उहाँ केही समय भाग्नुभयो अथवा इन्डियाको कुनै ठाउँ गएर बस्नुभयो र त्यसपछि उहाँलाई केही दिन।
पूर्व छ